जनशक्तिले यसरी चाहिँ धमाधम काम यसरी काम कारबाही चलेको यो दृश्य यस्तो खालको छ। र उतातिर यो अन्डरपास यस्तो देख्न सक्छौँ हामी। यतातिर अन्डरपासको काम कारबाही चलिरहेको छ। यता निकै धुलो धुवाँ उड्ने गर्दछ। अहिले निर्माणको काम कारबाही यसरी तलतिर चलिरहेको हामी देख्न सक्छौँ। यो क्षेत्रमा यसरी चाहिँ कालोपत्रे भएको रहेछ। हामी यसरी नै भिडियो दृश्यहरू देखाउँदै जानेछौँ। सिङको भाँचेको छैन यहाँ त।
पुरै पहिरो खस्न सक्ने सम्भावित जोखिम छ। त्यसै कारण चाहिँ यहाँ निर्माण कार्य समय लागिरहेको अवस्था छ। हामी सञ्चालन भइरहेको दृश्य देख्न सक्छौँ।
यो क्षेत्र पानी पर्दाखेरि निकै डुबान हुन्छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अरनिको राजमार्ग भक्तपुरको सूर्यविनायक चोकबाट आज हामी काभ्रेपलाञ्चोकको धुलिखेल क्षेत्रतर्फ अरनिको राजमार्गको पछिल्लो अपडेट दिनको लागि हामी करिब एक महिनापछि यहाँ उपस्थित भइसकेका छौँ। यो क्षेत्रमा यसरी चाहिँ कालोपत्रे भएको रहेछ र आज हामी यसरी नै भिडियो दृश्यहरू देखाउँदै जानेछौँ यहाँहरूमाझ। र यो सूर्यविनायक चोकबाट यो जगाती क्षेत्रतर्फ भने यसरी कालोपत्रे गरिएको रहेछ र हामी यिनै दृश्यहरू अवलोकन गर्दै काभ्रेपलाञ्चोकको धुलिखेलसम्मको दृश्यहरू हेर्नेछौँ। यस्तो रहेको छ। ल हेर्नुहोस् त, राम्रोसँग गजबले यहाँ पहिलाभन्दा चाहिँ कालोपत्रे गरिएको छ। यहाँ केही चाहिँ राहत मिलेको छ यो क्षेत्रमा यात्रा गर्ने यात्रु जनतालाई। त्यसै गरी यस क्षेत्र आसपास व्यापार व्यवसाय गर्ने महानुभावहरूलाई पनि सहज भएको छ। ल हेर्नुहोस्, यतिको अवस्थामा हामी देख्न सक्छौँ। फेरि यहाँनिर दुर्घटना भएछ। एहे, यसरी त भएन नि, हतारमा यात्रा गर्नु भएन यसरी। ल हेर्नुहोस् त, धन्न केही पनि भएन। ल हेर्नुहोस्, हामी यसरी चाहिँ यात्रा गर्दैछौँ, अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् त, सूर्यविनायक चोकबाट यता जगाती क्षेत्रसम्म यसरी चाहिँ अहिले सडक कालोपत्रे भएको हामी यो दृश्य देख्न सक्छौँ। र मौसम पनि धुम्म धुम्म रहेको छ, पानी पर्ने समस्या भइरहेको छ। बीपी राजमार्गको अपडेट चाहियो भन्दै हुनुहुन्थ्यो कतिपय साथीहरूले। बीपी राजमार्गको अवस्था अहिले एकदमै नाजुक रहेको छ। अस्थायी डाइभर्सन चाहिँ खोलामाथि, रोसी खोलामाथि नै रहेको कारण पानी पर्ने बित्तिकै रोसीको चाहिँ बहाव बढेर सडक अवरुद्ध गर्ने भइरहेको छ। त्यहाँ आज हामीले भिडियो छायाङ्कन गरिरहँदा चाहिँ खुलिरहेको अवस्था छ। केही बेरमा पानी परेको अवस्थामा फेरि अवरुद्ध हुन सक्छ। त्यस क्षेत्रको यात्रा गर्दाखेरि 103, 100 अथवा काभ्रेपलाञ्चोक प्रहरीलाई पनि सम्पर्क गरेर जान सक्नुहुनेछ। हामी अगाडि बढौँ र यतातिर यस्तो रहेको छ। गाडीहरू अहिले कता कताबाट आइरहेका छन्। ल हेर्नुहोस् त, फेरि मानिसहरू यतैबाट आइरहेका छन्। यताको लेनमा यस्तै छ समस्या। अहिले चाहिँ पूर्ण रूपमा यो निर्माण कार्य सम्पन्न नभइन्जेल यहाँ ट्राफिक व्यवस्थापन अस्तव्यस्त, धुलो धुवाँ अवश्य हुने नै छ। र हामी यति बेला जगाती चोकमा आइपुग्यौँ। पहिलाको जगाती र अहिलेको जगातीमा यस्तो परिवर्तन हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, यतातिर यो बिचैमा चेकपोस्ट थियो प्रहरीको भने अहिले यस्तो अवस्थामा रहेको छ। सूर्यविनायक चोकबाट यसरी जगातीसम्म कालोपत्रे भएको छ यो बिचको मूल्यनतिर। अब भने यतातिर यस्तो रहेको छ। अगाडि बढ्दैछौँ हामीहरू र यतातिर यस्तो जगाती चोक कटिसकेपछि अगाडिको दृश्य यहाँतिर यस्तै छ, पहिला जस्तो छ त्यस्तै रहेको छ। अगाडि यहाँ पुलमा चाहिँ के कस्तो अवस्था हामी देख्न सक्छौँ त्यो हेर्नुपर्नेछ। जगाती पुल हो यो। जगाती पुलमा अहिलेसम्म केही अवस्था यहाँ देखिएन प्रगति। र हामी अगाडि बढौँ। पानी पर्ला जस्तो चाहिँ भइरहेको अवस्था छ। अब यतातिर पहिलाको जतिकै छ, यहाँ यस्तो अवस्थामा रहेको छ। यतातिर खोइ प्रगति विवरणहरू त्यति भएको हामी देख्दैनौँ। एक महिना अगाडि हामीले जस्तो भिडियो कैद गरेको त्यस्तै यता रहेको छ जगाती पुल कटिसकेपछि अगाडि। र हामी हेर्दै जाउँ के कस्तो हुन्छ। हामी प्रगति भएको ठाउँमा विस्तृत रूपमा देखाउने कोसिस गर्नेछौँ।
यतातिर यस्तो छ अवस्था। यता माटो थुपारी राखेको छ। यहाँ चाहिँ जुन सतह मिलाउनका लागि माटो थुपारी राखेको हामी देख्न सक्छौँ। यो अरनिको राजमार्ग समयमा नबन्दाखेरि निकै समस्या जनताले खेप्नु परिरहेको अवस्था छ। पटक पटक म्याद थप गरी निर्माण कार्य भइरहेको छ। यो अरनिको राजमार्ग सूर्यविनायक धुलिखेल काभ्रेपलाञ्चोकको यो खण्ड। र यतातिर हेर्ने हो भने पहिला जस्तो छ त्यस्तै छ। यता पानी जमेको छ। आजकल निकै पानी परिरहेको अवस्था छ देशमा। पानी पर्ने धेरै ठाउँमा राजमार्ग अवरुद्ध हुने भइरहेको अवस्था छ। यस विषयमा ट्राफिक प्रहरीको कन्ट्रोल नम्बर 103 अथवा 100मा सम्पर्क गरी यात्रा गर्न सक्नुहुनेछ। र हामी यति बेला नलिन चोक भक्तपुर क्षेत्रमा आइपुग्यौँ। यतातिर अझै पनि विद्युतको पोलहरू सारेको अवस्था छैन। समस्या यहाँनिर हो। ल हेर्नुहोस् त, विद्युतको पोल यहाँ बिचैमा छ। एकदमै प्रशासन निकै मौन हो कि नेपालमा। मातहतको निकायले पोल समयमा नसार्दाखेरि समस्या हो नलिन चोक क्षेत्रमा। अन्य क्षेत्रमा पनि यस्तै हो। यता काम भइरहेको अवस्था रहेछ। अब कोही कोही ठाउँमा चाहिँ अब सारेको छ। र यतातिर यो बिजुलीको पोललाई समयमा नसार्दाखेरि काम अलिकति पनि बढेको छैन। हेर्नुहोस् न यहाँ बिजुलीको पोल लथालिङ्ग अवस्थामा। यो नेपाल विद्युत प्राधिकरण के हेरेर बसेको हो यो? अचम्म छ। सिङको भाँचेको छैन यहाँ त। यो साँगा क्षेत्रमा आइपुग्यौँ। अब साँगा क्षेत्रमा पनि हामी दृश्य हेर्नेछौँ। र यो साँगा क्षेत्रमा यस्तो देख्न सक्छौँ हामी। यता निकै समस्या छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यो माथिको लेन हो, तल पनि छ अर्को लेन, त्यहाँ चाहिँ बनाउने कार्य भइरहेको अवस्था छ। अगाडि बढौँ। यस्तो अवस्थामा हामी छ। यतातिर भिरालो जमिन छ, भिरालो भूभाग छ। यहाँ पहिरो खस्न सक्ने सम्भावित ठाउँ हो। निकै डेन्जर पो देखियो माथि त, कुन खालको पर्खाल लगाएको हो, अचम्म छ। ल हेर्नुहोस्, यस्तो छ। यहाँ निकै समय लागिरहेको अवस्था छ। पहिरो अझै पनि खस्न सक्ने सम्भावना छ यहाँ।
साँगा क्षेत्रको भूबनोट यस्तो रहेको छ। साँगा क्षेत्रको भूबनोट यस्तो रहेको छ। त्यहाँनिर निकै पहिरोको जोखिम हामी देख्न सक्छौँ। यो निकै कमलो माटो, निकै पहिरोको जोखिम रहेको स्थान छ यहाँनिर। सवारी साधनहरू अहिले यसरी माथिल्लो लेनबाट सञ्चालन भइरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, यत्रो यत्रो सवारी साधनहरू यहाँ सञ्चालन हुने गर्दछ यो क्षेत्रमा। र यहाँ निकै मजबुत तरिकाले चाहिँ बाटो बनाउनु पर्ने अझै पनि देखिन्छ। त्यहाँनिर हेर्नुहोस् त, पुरै मलिलो माटो, एकदमै कमजोर भूभाग रहेको छ त्यहाँनिर। तर त्यहाँनिर अझै पनि राम्रोसँग पर्खाल चाहिँ मजबुत तरिकाले लगाउने कार्य भएको देखिँदैन। ल हेर्नुहोस् त, अवस्था त्यस्तो अवस्थामा छ। यतातिर यो तल्लो लेनमा काम कारबाही चलिरहेको अवस्था छ, हामी त्यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ माटो ल्याइँदैछ, तल पूर्ण रूपमा बन्द गरेर यताबाट चाहिँ माथिल्लोबाट चाहिँ सवारी साधनहरू सञ्चालनमा रहेका छन्। अनि तलतिर यस्तो खालको पर्खाल उठाएको छ, मजबुत तरिकाले नै उठाउन खोजिरहेको छ पर्खाल तलबाट चाहिँ। अब यहाँनिर समस्या के हो भन्दाखेरि निकै कमजोर माटो छ त्यहाँनिर। ल हेर्नुहोस्, त्यहाँनिर निकै कमजोर भूभाग छ। यो कमजोर भूभागमा अझै पनि यहाँ पहिरो रोकथाम गर्नको लागि प्रक्रिया नपुगेको अवस्था हामी सिधा देख्न सक्छौँ। ल हेर्नुहोस्, अवस्था यस्तो रहेको छ। यहाँनिर प्रक्रिया पुगेको अवस्था हामी देख्दैनौँ। पहिरोको रोकथाम गर्नको लागि यो माटो एकदमै कमजोर रहेको स्थानमा पहिरो रोकथाम गर्न निकै ठुलो भूमिका खेल्नु पर्दथ्यो। तर यो हेर्नुहोस् अवस्था, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। कमजोर माटोमा पर्खाल किन मजबुत तरिकाले नउठाएको हो यो भन्ने ठेगान छैन। हामी उतातिर काठमाडौँ उपत्यका यहाँबाट छर्लङ्गै देख्न सक्छौँ र यस्तो छ, तल्लो लेनमा काम भइरहेको अवस्था छ। यतातिर पनि यस्तो छ भूभाग। ल हेर्नुहोस्, यहाँको भूबनोट यस्तो छ। यहाँ पनि यहाँसम्म मात्रै लगाएको छ। ल हेर्नुहोस्, अब यहाँसम्म मात्रै, तल मात्रै लगाएको अवस्था हामी देख्न सक्छौँ। सवारी साधनहरू यसरी काठमाडौँ बाहिर रहेको हामी देख। अनि यहाँ हेर्नुहोस् त, खोइ त यो पहिरो रोकथामको लागि यहाँ मजबुत पर्खाल अझै पनि उठाएको अवस्था छैन। यस्तो स्थिति हामी यहाँनिर देख्न सक्छौँ। ल हेर्नुहोस्, स्थिति यस्तो छ। पारीतिर यो साँगा क्षेत्र पर्यटकीय स्थल पर यो माथिको यो पुल, यो झोलङ्गे पुल यस्तो रहेको छ। अनि यो खालको चाहिँ हामी यहाँनिर दृश्य देख्न सक्छौँ।
यसरी चाहिँ काम चलिरहेको अवस्था छ। यहाँ जनशक्तिले यसरी चाहिँ धमाधम काम गरिरहनु भएको अवस्था छ। हामी यो दृश्य देख्न सक्छौँ। यस्तो अवस्थामा तलतिर हेर्नुहोस्, पछिल्लो समय यसरी चाहिँ काम कारबाही भइरहेको अवस्था छ। यो दृश्य, यो गतिविधि हामीले देखाइरहेका छौँ। ल हेर्नुहोस्, यहाँ यसरी काम कारबाही चलेको यो दृश्य यस्तो खालको छ। र उतातिर यो अन्डरपासको यस्तो देख्न सक्छौँ हामी। ल हेर्नुहोस्, त्यहाँनिर सर्लक्क अन्डरपास, यस्तो खालको अन्डरपास काठमाडौँको कलङ्कीमा पनि रहेको छ। त्यहाँ पनि यस्तै खालको अन्डरपास र यहाँ पनि त्यही स्वरूपमा चाहिँ निर्माण कार्य चलिरहेको छ। यहाँनिर धमाधम यसरी निर्माण कार्य सञ्चालन भइरहेको हामी दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, यस किसिमको गतिविधि हामी देखिरहेका छौँ, यहाँहरूमाझ देखाइरहेका छौँ। अवस्था यस्तो देख्न सक्छौँ हामी। यो साँगा चेकपोस्टमा अहिले यसरी चाहिँ यो अन्डरपासको काम कारबाही चलिरहेको छ। हामी देख्न सक्छौँ यो अन्डरपासको संरचना हो। यतातिर अन्डरपासको काम कारबाही चलिरहेको छ। यताबाट सवारी साधनहरू यसरी सञ्चालनमा रहेको हामी देख्न सक्छौँ। यहाँनिर यसरी सवारी साधनहरू सञ्चालनमा रहेको छ। यो किसिमले यहाँ निकै धुलो धुवाँ उड्ने गर्दछ। अहिले निर्माणको काम कारबाही यसरी तलतिर चलिरहेको हामी देख्न सक्छौँ। यतातिर पनि चलिरहेको अवस्था छ। यो दृश्य हामी देख्न सक्छौँ। यहाँनिर तल यसरी चाहिँ चलिरहेको अवस्था छ काम कारबाही। जनशक्ति त्यहाँ खटिरहेको अवस्था हामी देख्न सक्छौँ। यसरी चाहिँ यो साँगा चोकमा तल अन्डरपास निर्माणको कार्य धमाधम चलिरहेको अवस्था छ यसरी। र हामी देख्न सक्छौँ यो किसिमले काम कारबाही पछिल्लो समय तीव्र गतिमा चलिरहेको छ। र यो खालको तलतिर चाहिँ यसरी निर्माण कार्य भएको अवस्था छ। हामी यो खालको गतिविधि यहाँहरूमाझ देखाइरहेका छौँ। तल अन्डरपास निर्माण गरिरहेको अवस्था छ। हामी यो खालको दृश्य देख्न सक्छौँ। यहाँ ठुला गाडीहरू आउँदाखेरि यो रोकेर बस्नुपर्ने अवस्था छ, किनकि यहाँ साँघुरो बाटो अवस्था छ। मासतिर भूभाग निकै कमजोर हामी देख्न सक्छौँ। यता पहिरो रोकथाम गर्नको लागि यहाँ आवश्यक प्रक्रिया अझै पनि नपुगेको हामी छर्लङ्ग देख्न सक्छौँ। यो लगातार पानी पर्दाखेरि यो ढिस्को पुरै खसेर आउन सक्ने सम्भावित जोखिम छ। र यतातिर हामी यस्तो देख्न सक्छौँ, यहाँ काम कारबाही चलिरहेको छ। हामी बिहानै यस क्षेत्रमा आइपुगेका छौँ, किनकि दिउँसो दिवा समयमा पानी पनि पर्न सक्छ भनेर यहाँहरूलाई दृश्य देखाउनको लागि बिहानै यस क्षेत्रमा आइपुगेका छौँ। यहाँ जनशक्तिले हामी काम गरिरहेको अवस्था देख्न सक्छौँ। बाटो साँघुरो छ, त्यसैले यहाँ रोकेर बस्न मिल्दैन, हामी सिधै अगाडि बढ्छौँ। यो यता पनि काम कारबाही चलिरहेको अवस्था हामी देख्न सक्छौँ। यो साँगा क्षेत्र काभ्रेपलाञ्चोकको र साँघुरो बाटो छ, धुलो धुवाँ, पानी पर्दाखेरि हिलामे, पानी नपर्दाखेरि धुलामे यो बाटोमा हामी यात्रा गर्नुपर्ने अवस्था रहेको छ। पटक पटक म्याद थप गरेर निर्माण कार्य भने चलिरहेको अवस्था छ। पछिल्लो समय चाहिँ काम निकै तीव्र गतिमा चलेको हो।
हामी यस्तो देख्न सक्छौँ। यता यस्तो छ, ल हेर्नुहोस्, यस्तो किसिमले चाहिँ काम कारबाही सञ्चालन भएको दृश्य हामी देख्न सक्छौँ। हामी यो दृश्य देख्न सक्छौँ र यो अन्डरपासको काम धमाधम चलिरहेको अवस्था यहाँनिर देख्न सक्छौँ। यो किसिमले चाहिँ काम कारबाही चलेको अवस्था यो भिडियो दृश्य हामी देखाइरहेका छौँ। यतातिर काम कारबाही अलिकति पानीले गर्दाखेरि पनि अहिले केही समय चाहिँ समस्या भइरहेको अवस्था छ र यो अन्डरपास हामी यस्तो देख्न सक्छौँ। त्यहाँनिर टिप्पर पनि फसेको अवस्था रहेछ, पानीले गर्दाखेरि समस्या यहाँनिर छ। ल हेर्नुहोस् त, ओहो, टिप्परै फसेको अवस्था रहेछ। ल हेर्नुहोस्, दृश्य चाहिँ यस्तो छ, काम चलिरहेको छ चल्न चाहिँ, र यस्तो दृश्य हामी देख्न सक्छौँ यो अन्डरपासको। र यसपछि हामी अगाडि बढ्दै जानेछौँ। यतातिर यस्तो छ, पानीले पनि केही समस्या पारेको छ काममा। यतातिर यस्तो रहेको छ काम कारबाही। अहिले पछिल्लो समय अलिकति पानीले गर्दाखेरि समस्या निम्त्याएको रहेछ। ल हेर्नुहोस् त, गाडीहरू कति धेरै चल्दा रहेछन् यहाँ। कुनै पनि पर्यटकीय स्थलसम्म सहज रूपमा पुग्नको लागि सडक सञ्जाल नै राम्रो हुनुपर्दछ, अनि मात्रै पर्यटन प्रवर्धनमा योगदान पुग्नेछ, अन्यथा समस्या हो। महादेव खोलामा आइपुग्यौँ। महादेव खोलामा यो पुल निर्माणको कार्य यस्तो अवस्थामा रहेको रहेछ। एक महिना अगाडि आउँदाखेरि यहाँ हामीले काम भइरहेको भिडियो दृश्य देखाएका थियौँ भने अहिले यो चाहिँ यसरी उठाइराखेको अवस्था छ। त्यतातिर काम चाहिँ चलेको रहेछ। अहिले यस्तो अवस्थामा देख्न सक्छौँ। यतातिर पनि काम चलेको रहेछ। यहाँ यता कालो पत्रेको तयारीमा राखिएको छ, तर कालो पत्रे गरिएको छैन। यो काभ्रेपलाञ्चोकको यो भैँसेपाटी क्षेत्रमा यस्तो खालको दृश्य हामी देख्न सक्छौँ। यतातिर धुलो धुवाँ समस्या यात्रा गर्नको लागि नेपालमा यस्तै हो, विकास निर्माणको गतिमा समस्या वर्षौँदेखि रहेको छ र अझै पनि समस्या अब कहिले यो विकास निर्माणको काममा ढिला सुस्ती हट्ने हो थाहा छैन। यतातिर अवस्था यस्तो देख्न सक्छौँ। यहाँनिर केही सहज मात्रै भएको अवस्था छ। यता हेर्नुहोस् त, हिलामे छ भित्रपट्टि। यतातिर यो मूल्यनमा यतिको चाहिँ सहज भएको छ। धुलो धुवाँ चाहिँ उस्तै हो, धुलो धुवाँ त नउड्ने कुरा त भएन यो निर्माण कार्य भइरहेको ठाउँमा। र हामी यो बनेपा पुल बजार क्षेत्रमा आइपुग्यौँ। यहाँनिर एकदमै पुरानो भइसकेको यो अवस्थाको चाहिँ पुल देख्न सक्छौँ। यस्तो अवस्थामा रहेको छ। त्यतातिर त्यहाँ काम चलिरहेको अवस्था हामी देख्न सक्छौँ। त्यहाँनिर काम चलिरहेको अवस्था छ। यो क्षेत्र पानी पर्दाखेरि निकै डुबान हुन्छ यो खोलाले गर्दाखेरि। यहाँ हेर्नुहोस् त, यहाँ पुरै यो पुल र यो खोलाको धेरै उचाइ रहेको छैन। हेर्नुहोस्, यो अवस्थाको पुल रहेको छ अनि खोला यहाँ यस्तो रहेको छ। यतातिर कुनै पनि तटबन्ध हामी देख्दैनौँ। ठुलो पानी पर्दाखेरि लगातार वर्षा हुँदाखेरि यो क्षेत्र डुबान हुने गर्दछ। यो बनेपा क्षेत्र डुबान हुने गर्दछ। यहाँ हेर्नुहोस्, अवस्था एकदमै अहिले नाजुक देख्न सक्छौँ। यो पुल बजार बनेपा क्षेत्रको यहाँनिर अहिले
काम चाहिँ सञ्चालन भइरहेको छ। यसरी काम कारबाही चलिरहेको अवस्था हामी देख्न सक्छौँ। यो क्षेत्रमा अहिले यसरी काम चलिरहेको अवस्था छ। पछिल्लो समय पानीले गर्दा पनि केही कामहरूलाई अवरोध भएको छ। हामी यस्तो दृश्य देख्न सक्छौँ। यतातिर हिलो हिलो रहेको छ पानी र यो क्षेत्रमा अहिले यसरी धमाधम काम कारबाही चलिरहेको छ। यो बाटो निर्माण कार्य भइरहँदाखेरि यहाँनिर व्यापार व्यवसाय गर्ने व्यापारीहरूलाई पनि समस्या भएको छ। अहिले बिहानै भएको कारण, शनिबार भएको कारण यतातिर सटरहरू खुल्ला देखिएको छैन, हामीले बन्द रहेको छ। यस्तो अवस्थामा छ यो बनेपा क्षेत्र, काभ्रेपलाञ्चोक बनेपा नगरपालिका यो क्षेत्र। यसरी चाहिँ काम कारबाही चलिरहेको हामी दृश्य देख्न सक्छौँ। अगाडि जाँदै हामी हेरौँ हामी यहाँतिर। र यसरी काठमाडौँ उपत्यकातिर जाँदाखेरि छेउको लेनतिरबाट चाहिँ सवारी साधनहरू सञ्चालनमा ल्याएको छ भने यहाँ यो मूल लेनमा अहिले यसरी चाहिँ यो बनेपा क्षेत्रमा काम कारबाही चलिरहेको अवस्था यो विषयवस्तु हामी देखिरहेका छौँ। यहाँ अहिले काम चलिरहेको छ। यो क्षेत्रमा यो सडक निर्माण कार्य चलिरहँदाखेरि यहाँतिर व्यापार व्यवसाय गर्नेहरूलाई पनि अहिले समस्या भइरहेको अवस्था छ र समग्र यस क्षेत्रमा आगमन गर्ने यात्रुहरूलाई पनि समस्या भइरहेको अवस्था छ। यसरी चाहिँ अहिले पछिल्लो समय काम कारबाही चलिरहेको छ। हामी यो दृश्यहरू विस्तृत रूपमा देखाउँदै जानेछौँ। यता छेउबाट चाहिँ सवारी साधन सञ्चालन भइरहेको अवस्था रहेछ। यहाँ बिचको यो मूल लेनमा अहिले यसरी काम चलिरहेको हामी देख्न सक्छौँ। र आउनुहोस् अब अगाडि बढ्दै जाउँ। यता छेउतिरबाट सवारी साधनहरू यसरी सञ्चालन भइरहेको अवस्था छ। यता मूल सडकमा काम भइरहेको अवस्था छ। यहाँ निकै फराकिलो हुनेछ यो क्षेत्रमा। यस्तो अवस्थामा हामी देख्न सक्छौँ। पुरै हिलामे छ, पानी पर्दाखेरि समस्या छ। पानीले केही काम कारबाहीहरू पनि यहाँ समस्यामा पारेको छ। यतातिर अवस्था यस्तो रहेको छ। ल हेर्नुहोस्, स्थिति यहाँ निकै समस्या हामी देख्न सक्छौँ। यो खालको दृश्य हामी देख्न सक्छौँ। यो सडकको बनेपा बजार क्षेत्रको अवस्था अहिले यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यता पनि अवस्था एकदमै नाजुक छ। ल हेर्नुहोस्, स्थिति डामाडोल अवस्थामा हामी देख्न सक्छौँ। सडकको पुरै हिलामे यहाँ हेर्नुहोस्, समस्या, सडकको दुर्गति अहिले हामी यस्तो अवस्थामा देखाइरहेका छौँ। र हामी अहिले बनेपा नगरपालिका बुडोल क्षेत्रमा आइपुग्यौँ। यो स्थिति चाहिँ यस्तो रहेको छ। यता छेउतिरबाट गाडीहरू सञ्चालनमा रहेको छ भने यता मूल लेनमा चाहिँ कालोपत्रे गर्ने तयारीमा चाहिँ हो। तर अहिले पछिल्लो समय पानी परिरहेको कारण समस्या भइरहेको अवस्था छ। यतातिर चाहिँ यतिको अस्ति नै हामीले अवस्था देखाएका थियौँ। अहिले यहाँ यो मूल लेनमा पूर्ण रूपमा सवारी साधनहरूलाई रोक लगाएको छ। अवस्था यस्तो रहेको छ। ल हेर्नुहोस्, राखिएको छ। यता कालोपत्रेको तयारीमा चाहिँ रहेको छ सडक।
यहाँनिर यस्तो अवस्थामा देख्न सक्छौँ र यतातिर ठाउँमा चाहिँ राम्रो देखिएको छ। यद्यपि यतातिर निकै धुलो धुवाँ चाहिँ उडिरहेको अवस्था देख्न सक्छौँ। यतातिरबाट सवारी साधनहरू सञ्चालनमा रहेको छ भने यतातिर ल हेर्नुहोस् त यो र हामी यो दृश्य देख्न सक्छौँ। र यहाँनिर निकै धुलाम्य छ अवस्था। धुलाम्य त हुन त अब वहाँदेखि नै छ, जहाँदेखि चाहिँ बाटो निर्माण कार्य जारी रहेको छ त्यस क्षेत्रबाट नै अवस्था यस्तो रहेको छ। कतिपय ठाउँमा हिलाम्य धुलाम्य भएको पनि देख्न सक्छौँ। यतातिर अवस्था यस्तो रहेको छ, ल हेर्नुहोस्। र यो पूर्ण रूपमा बनिसकेपछि एकदमै राम्रो हुने देखिन्छ। ल हेर्नुहोस्, यो खालको सडक यो क्षेत्रमा यसरी चाहिँ निर्माण गरिएको छ। अब हामी धुलिखेल क्षेत्रमा आइपुग्यौँ। यो धुलिखेल क्षेत्रको यो सडक हो र धुलिखेल क्षेत्रबाट हामी जानेछौँ। खाँबा सडक खण्डको अवस्था पनि हेर्नेछौँ, के कस्तो स्थिति छ र यतातिर यस्तो रहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो धुलिखेल क्षेत्रको सडक यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यो धुलिखेल क्षेत्रमा चाहिँ पहिला नै यतिको कालोपत्रे भएको हो। ल हेर्नुहोस्, यतिको अवस्था हामी देख्न सक्छौँ। र हजुरहरूलाई हाम्रो भिडियो सामग्रीहरू के कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया आफ्ना विचारहरू जस्ताको तस्तै राख्न सक्नुहुनेछ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आफ्ना अभिव्यक्तिहरू, आफ्ना भनाइहरू स्वतन्त्र रूपमा जसरी राख्न मन लाग्छ त्यसरी नै व्यक्त गर्न सक्नुहुनेछ। कुनै पनि रोकटोक गर्ने छैनौँ। प्रतिक्रिया बक्स सधैँको लागि खुल्ला रहनेछ भन्दै हामी यो धुलिखेल क्षेत्रबाट बिदा हुन चाहन्छौँ। अर्को श्रृङ्खला यहाँहरूलाई हामी धुलिखेल खाँबा सडकको अवस्था जानकारी दिनेछौँ।